So we are studying the Jezebel spirit.
हामीले चाहिँ यो इजबेलको आत्माको बारेमा हामीले अध्ययन गरिरहेका छौँ।
We are seeing how this spirit undermines authentic leadership, genuine leaders.
यो इजेबेलको आत्माले चाहिँ वास्तविक नेतृत्वलाई, आधिकारिक नेतृत्वलाई विरोध गर्दछ र त्यसलाई मान्न चाहँदैन।
And we are going to continue today from question number 11.
हामीले 11 नम्बरको नोटमा भएको 11 नम्बरको प्रश्नबाट हामी सुरु गर्नेछौँ।
So Jehu is the one who is able to eventually overcome and defeat Jezebel.
येहूले चाहिँ वास्तवमा इजेबेलको आत्मामाथि विजय प्राप्त गरेका छन्।
And question 11 asks, how come Jehu was able to overcome Jezebel?
येहूले इजेबेलको आत्मामाथि विजय प्राप्त गरेका छन् भने येहूले किन इजेबेलको आत्मामाथि विजय प्राप्त गरे त?
So as we're studying the word of the Lord, we want to learn the secrets so that we also can overcome these principalities.
अब यो शक्तिमाथि, इजेबेलको शासनमाथि विजय येहूले कसरी पाए, त्यसको सिद्धान्तलाई हामीले यहाँ आज अध्ययन, कसरी पाए भन्ने कुरालाई हामीले चाहिँ अध्ययन गर्नेछौँ।
Now, what happens in this situation is that Elisha gives instruction that Jehu must be anointed as king.
अब एलिसालाई चाहिँ भनिन्छ कि येहूलाई गएर अभिषेक गर भनेर एलिसालाई यहाँ चाहिँ अराइन्छ।
And he goes to one of the prophets, and it would be fine if he went himself, Jehu would not have had a problem because there is Elisha coming. He is a well-known prophet. I am going to be king. Elisha should come himself.
अब यहाँ अर्को व्यक्ति गएर हुँदैन, तर येहूले चाहिँ भन्छन् कि एलिसा अथवा एलिया नै आउ चाहिँ अथवा अर्को व्यक्ति, अर्को अगमवक्तालाई पठाएर चाहिँ हुँदैन, जो चाहिँ आधिकारिक हो उसले नै आएर चाहिँ अभिषेक गर्नुपर्छ।
Let's read the text because the principle is very important. Second Kings chapter 9, verses 1 to 4.
दोस्रो राजा 9 अध्यायको 1देखि 4 पदको जुन खण्ड छ, त्यो खण्डलाई हामीले गएर राम्रोसँग हामी यसमा अध्ययन गर्नेछौँ। Second King chapter 9 verse
1 to 4.
1देखि 4 पद हामी पढौँ त है सबैजना मिलेर। येहू इजरायलका राजा अभिषेक भएका। एलिसा अगमवक्ताले अगमवक्ताहरूको दलका एकजनालाई बोलाएर तिनलाई भने, पटुकाले आफ्नो कम्मर कस र तिमीसित यो तेलको भडुको लिएर रामोत गिलादमा जाऊ। जब तिमी त्यहाँ पुग्छौ तब तिमीले निम्सीका नाति यहोशापातका छोरा येहूलाई खोज र तिनी कहाँ जाऊ र तिनलाई आफ्ना साथीहरूबाट अलग्गै बोलाएर भित्री कोठामा लैजाऊ। तब त्यो भडुल्कोको तेल तिनको शिरमा खन्याएर यस्तो घोषणा गर, परमप्रभु यसो भन्नुहुन्छ, म तँलाई इजरायलका राजा अभिषेक गर्दछु। तब ढोका खोलेर भाग, ढिलो नगर। यसैले ती जवान अगमवक्ता रामोत गिलादमा गए। जब तिनी त्यहाँ आइपुगे तब तिनले सेनाका Okay, I have read 1 to 4.
Amen. So we want to know why was the anointing on Jehu so powerful that he could do what even Elijah failed to do, because Jehu is the one who defeats Jezebel.
Amen. अब एलिसालाई कसरी उनी शक्तिशाली भए त कि जुन काम एलियाले गर्न सकेका थिएनन्, तर अहिले एलिसाले यो काम गर्न सफल अथवा त्यो इजेबेलको आत्मामाथि विजय पाउने चाहिँ व्यक्ति येहूलाई त्यो सक्षम बनाउनलाई जो एलियाले सकेनन्, तर एलिसाले कसरी सके त?
Now, if you are going to anoint somebody king, you would expect that the main prophet, who is Elisha, will come and anoint you.
अब कोही राजालाई हामीले अभिषेक, मतलब यहाँ अभिषेक गराइ, मतलब गर्ने हो भनेदेखि जो चाहिँ आधिकारिक व्यक्ति चाहिँ एलिसा हो, तर एलिसा नगइकन यहाँ अरू अगमवक्तालाई किन पठाए त?
Elisha doesn't go, and he doesn't just send another prophet, he sends the son of another prophet.
अब यहाँ एलिसाले चाहिँ आफै नगइकन कुनै अगमवक्ता मध्येका कोही एउटा अगमवक्तालाई पठाएनन्, तर यहाँ त्यो अगमवक्ताको छोरालाई उनले चाहिँ त्यहाँ पठाएका छन्।
So we must understand how Jehu would feel when it's not Elisha coming to anoint him, it's not even one of the other prophets, but it is the son, a young man, the son of a prophet who is coming.
अब यहाँ येहूले के विचार गर्छन् त? उनलाई राजा अभिषेक गर्नु छ, तर राजा अभिषेक गर्दाखेरि एलिसा नगइकन, फेरि एलिसा मात्रै होइन, अर्को एउटा अगमवक्ता पनि नगइकन त्यहाँ चाहिँ अगमवक्ताको छोरो गएर मलाई अभिषेक गर्दैछ भन्ने कुरो थाहा पाउँदाखेरि एलिसाले के सोचे होला नि त?
This shows the posture of Jehu's heart, that he was not a man looking to be seen, looking for the applause of other people.
अब यहाँ येहूको हृदय यहाँनिर प्रकट हुन्छ कि उनले चाहिँ कुनै एउटा, उनले चाहिँ यो व्यक्तिलाई हेरेका छैनन्, को आउँछसँग सवाल भएन, कसले मलाई अभिषेकसँग गर्छ भन्नेसँग अथवा मान्छेको स्ट्याटससँग, मान्छेको अवस्थासँग, कसले मलाई गर्छसँग उनले चाहिँ मतलब राखेनन्।
And so for us as the servants of God, as leaders who are being raised up,
हामी परमेश्वरका जनको, परमेश्वरका पुत्रको रूपमा खडा हुँदै गर्दा
we must understand that our ability to submit to the ones who are sent to us
अब हामीसँग त्यो क्षमता विकास हुनुपर्दछ, जसलाई परमेश्वरले पठाउनु भयो त्यो व्यक्तिलाई ग्रहण गर्न सक्ने, लिन सक्ने क्षमता हामीमा विकास भएको हुनुपर्छ।
The lower that we can humble ourselves to come under the hand that the Lord is using to come and bless us and anoint us,
जो त्यो व्यक्ति अथवा त्यो व्यक्ति, त्यो हात जसलाई परमेश्वरले पठाउनु भयो, त्यो व्यक्तिको हात को आशीर्वाद लिनको लागि हामी एकदमै नम्र भएर त्यो रिसिभ गर्नको लागि, त्यो लिनको लागि हामी चाहिँ नम्र हुन जरुरी पर्छ।
The lower that we can bring ourselves, the higher that God will exalt us to use us to bring down principalities and powers.
जति हामी तल हुन्छौँ, नम्र हुन्छौँ, झुक्छौँ, त्यति नै परमेश्वरले हामीलाई माथि उठाउनुहुन्छ। त्यसकारण हामी चाहिँ त्यो शक्तिमाथि, त्यो शासनमाथि, त्यो अन्धकारको शक्तिमाथि हामी विजयी हुन सक्ने तागत हामीमा निर्माण हुन्छ।
Remember how Naaman behaved when Elisha told him to go and wash himself in the river Jordan?
अब नामानलाई हामी विचार गरौँ, नामानले कस्तो प्रतिक्रिया दिए जब एलिसाले भने तिमी गएर चाहिँ यर्दन नदीमा गएर डुबुल्की मार तिम्रो रोग निको हुनको लागि। तर नामानले कस्तो प्रतिक्रिया दियो त, त्यो हामी एकछिन विचार गरौँ।
Naaman's inward pride was aligned to his outward leprosy.
अब यो नामानको भित्री समस्या थियो, भित्री आत्मिक समस्या चाहिँ यस्तो जटिल थियो जो उसको शरीरको बाहिरी भागमा देखा पर्यो। त्यो चाहिँ आत्माको समस्या, उसको आत्मिक समस्या चाहिँ बाहिर छालामा देखा परेको छ।
This submission by Jehu, which could be seen by everyone, was revealing the condition and the purity of his heart before God.
अब यहाँ येहूको चाहिँ जो हृदयको इमान्दारिता, विश्वास र उनको समर्पणले चाहिँ उनलाई यहाँ सक्षम अथवा बाहिर उनको त्यो शक्ति अथवा त्यो भित्रको हृदयको कन्डिसनले बाहिर त्यो देखा पर्यो अथवा त्यो शक्ति बाहिर चाहिँ देखा पर्यो।
Today in the New Testament, we know that Jesus says, "If you receive the one that I send, you receive me."
नयाँ नियममा प्रभु येशू ख्रीष्टले आफैले भन्नुभयो, जसलाई परमेश्वरले पठाउनु भयो, जसले मलाई चाहिँ स्वीकार गर्छ, परमेश्वरले पठाएको व्यक्ति मलाई स्वीकार गर्छ, त्यसले पठाउनेवालाई पनि स्वीकार गरेको हुन्छ।
And Jehu practiced this even in the Old Covenant. In receiving the one sent by Elisha, he receives Elisha's anointing through the pouring of the oil.
पुरानो नियममा पनि त्यही कुरो यहाँ पुरानो नियममा पनि छ कि एलिसाले पठाएको व्यक्तिलाई येहूले चाहिँ ग्रहण गर्दाखेरि एलिसालाई नै ग्रहण गरेको बराबर भयो। जसलाई परमेश्वरले पठाउनु भयो उसलाई चाहिँ येहूले ग्रहण गरेको कारणले चाहिँ एलिसालाई नै स्वीकार गरेको कुरा हामी यहाँ देख्दछौँ।
So we must always remember it's not who is bringing the word or bringing the anointing that is important, but who sent that person.
त्यहाँदेखि हामी कसले हामीलाई अभिषेक गर्यो भन्ने कुरा त्यो महत्त्व अथवा हामीमा अभिषेक लिएर आयो, वचन लिएर आयो, अभिषेक लिएर आयो भन्ने कुरा कसले ल्याएसँग मतलब हुँदैन, तर कसले त्यो वचन दिने व्यक्तिलाई, त्यो अभिषेक ल्याउने व्यक्तिलाई कसले पठायो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
Now, the Pharisee spirit and the Sadducee spirit can never operate like this.
अब फरिसी र सादुकीको आत्माले यो यसरी काम गर्दैन।
If they were to be anointed to defeat Jezebel, they would want a big ceremony. Everybody must be invited. They must be on top of the stage.
अब इजेबेलको आत्मालाई जित्नको निम्ति चाहिँ शास्त्री र फरिसीको आत्माले चाहिँ उनीहरूले ठुलो कार्यक्रम राख्नु पर्दछ अनि सबै मान्छेलाई बोलाउनु पर्दछ र सबैलाई देखाउने गरेर अभिषेक गरेपछि बल्ल हामी चाहिँ जित्न सक्छौँ भन्ने उनीहरूको सोच हुन्छ।
But their pride disqualifies them from being able to be used by God.
तिनीहरूको घमण्डले गर्दा परमेश्वरले त्यो घमण्डको कारणले गर्दा त्यस्तो सोचलाई अथवा त्यस्ता सोच भएको व्यक्तिलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्न।
So Jehu's ability to submit gave him the power to defeat one who could not submit.
अब येहूको त्यो समर्पणको कारणले, त्यो नम्रताको कारणले, त्यो समर्पणको कारणले चाहिँ इजेबेल जस्तो आत्मालाई उनले चाहिँ जित्न सकेका छन्।
Jezebel. We can never defeat out there any enemy, any principality until we first defeat it inside of ourselves.
अब हामीले बाहिरी शत्रुलाई जित्नु छ भनेदेखि हामी भित्र भएको शत्रुलाई पहिला जित्नु पर्ने हुन्छ। यदि हामीले हामी भित्र भएको शत्रुलाई जित्न सकेनौँ भने हामीले बाहिरी शत्रुलाई पनि हामी जित्न सक्दैनौँ।
Jezebel means cannot cohabit, cannot submit, cannot receive from anybody else.
अब इजेबेलले चाहिँ कसैलाई पनि, इजेबेलको आत्माले चाहिँ अरू कसैलाई ग्रहण गर्न मान्दैन, समर्पण गर्न मान्दैन, सुन्न मान्दैन, समर्पण गर्न मान्दैन, अनि सँगसँगै काम गर्न, एकअर्कालाई सुन्ने, बुझ्ने अथवा परमेश्वरले पठाएको अथवा कसैले पठाएको व्यक्तिलाई उसले चाहिँ ग्रहण गर्न सक्दैन।
And if Jehu was functioning in the same kind of spirit, he could never cast out Jezebel.
यदि येहू पनि त्यसरी चाहिँ समर्पण नगरेको भए, एलिसाले पठाएको मानिसलाई उसले ग्रहण नगरेको भए इजबेलको आत्मालाई उसले भगाउन र त्योमाथि विजय प्राप्त गर्न सक्ने थिएनन्।
Do you see how important this principle is?
के तपाईँ यो कुरा देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ? यो सिद्धान्त हामीले बुझ्न सक्छौँ त?
Now, as you read, the servant was told, when you find Jehu, make him stand up and take him to an inner room.
अब यहाँ त्यो सेवकलाई भनिन्छ, त्यो छोरालाई भनिन्छ, येहूलाई खोज, जब तिमीले येहूलाई भेटाउँछौ अनि उनलाई चाहिँ भित्री उठ भन, आफू बसेको ठाउँबाट अलग्गै उठाएर लिएर जाऊ अनि भित्र कोठामा लैजाऊ यहाँ भनिएको छ।
Now, all of us, our human nature is that if we're going to be anointed to be king, we want as many people to see as possible.
अब हामी मानवीय उसमा चाहिँ मानवीय दृष्टिकोणबाट अथवा हाम्रो प्रचलनमा चाहिँ के छ भनेदेखि जब कसैलाई राजा अभिषेक गर्नुपर्ने छ भनेदेखि चाहिँ त्यो अभिषेक समारोह अथवा त्यो कार्यक्रम चाहिँ धेरैभन्दा धेरैजना मान्छे आएर हेरुन्, देखुन् र त्यो धेरैजनाको उपस्थितिमा चाहिँ गरिनु पर्दछ।
But God gives the instruction through Elisha that he must be separated even from his associates, just the one who is going to anoint him, and Jehu must be in an inner room.
परमेश्वरको तरिका चाहिँ के हो भने परमेश्वरले भन्नुहुन्छ एलिसालाई र एलिसा मार्फत त्यो अभिषेक गर्ने व्यक्तिलाई चाहिँ निर्देशन हुन्छ कि त्यो व्यक्ति जब तिमीले भेटाउँछौ उसलाई चाहिँ भित्री कोठामा लिएर जाऊ, यहाँसम्म कि उसका साथीहरूबाट पनि, उस जो सँगसँगै काम गरिरहेका छन् ती साथीबाट पनि उसलाई अलग्गै लिएर गएर अभिषेक गर भनेर परमेश्वरले भन्नुहुन्छ।
And that word for inner room, when you go into the Hebrew, it's the word for chambers, the inner chamber.
अब यहाँ भित्री कोठालाई हिब्रू भाषामा चाहिँ यो चेम्बर भनेर भन्दो रहेछ। यो चाहिँ भित्री भागको भित्रको कोठा भन्ने अर्थ लाग्दछ।
When you read Song of Solomon, chapter 1, verse number 4,
हामीले यो श्रेष्ठ गीत को पुस्तक एक पदको एक अध्यायको 4 पद हो, च्याप्टर 1 भर्स 4।
Yes, let's read Song of Solomon, chapter 1, verse 4.
एक अध्यायको 4 पदलाई हामीले यसरी हामीसँगै मिलेर पढौँ। मलाई तपाईँसित लैजानुहोस्, मलाई तपाईँसित लैजानुहोस्, हामी चाँडै गरौँ, महाराजाले मलाई आफ्नो कोठामा ल्याउनुहोस्।
Amen. Do you see?
Amen.
The king has brought me into his inner chambers.
अब यहाँ के हामी देख्छौँ कि महाराजाले मलाई आफ्नो भित्री कोठामा ल्याउनु भएको होस् भन्ने कुरा हामीले यहाँ देख्न सक्छौँ।
The king has brought me into the inner room.
महाराजाले मलाई आफ्नो भित्री कोठामा ल्याउनु भयो।
Serving God is not about becoming a celebrity and everybody clapping their hands and telling you how great you are.
परमेश्वरको सेवा भनेको चाहिँ हामी चाहिँ हिरो हिरोइन जस्तै है, एकदमै प्रख्यात व्यक्ति हुने अनि सबैले हाई हाई गर्ने, सबैले ताली बजाउन् भन्ने हामीले त्यस्तो खालको सोच हामीले सेवकाईमा राख्नु हुँदैन।
Serving God is about having an audience of one. If God sees, that is enough.
अब प्रभुको सेवा भनेको चाहिँ एउटा मात्रै व्यक्तिलाई हामीले भेट्छौँ र परमेश्वरले त्यो एउटा व्यक्तिलाई गरेको सेवा उहाँले देख्नुहुन्छ अनि त्यो सङ्ख्यासँग कुनै पनि सम्बन्ध हुँदैन।
In that room was the son of the prophet who was going to anoint him. Jehu was there, but the King of Kings was also there to witness what was happening.
त्यो येहूलाई अभिषेक गर्दाखेरि त्यहाँ येहू थिए र परमेश्वरको यो अगमवक्ताका छोरा थिए, दुईजना मात्रै थिए त्यहाँ। त्यसको साक्षीको रूपमा चाहिँ सर्वशक्तिमान परमेश्वर चाहिँ त्यहाँ उनीहरूको बिचमा हुनुहुन्थ्यो।
What happens in the chambers of the king is what is important.
अब त्यो भित्री कोठाभित्र के हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
Now, as soon as he pours the oil on him, this young man opens the door, flees, he runs away.
अब जब उनले त्यो भित्री कोठामा चाहिँ त्यो तेल खन्याएर उनलाई अभिषेक गर्छन् येहूलाई, अनि त्यो अभिषेक गर्ने बित्तिकै उनी त्यहाँबाट भागिहाल्छन्, त्यहाँबाट हिँडिहाल्छन्।
This is not at all how you would expect for a king to be anointed.
अब यसरी अभिषेक गरेर भागिहाल्ने यस्तो खालको चाहिँ हरकत राजालाई अभिषेक गर्दाखेरि वास्तवमा गर्न हुँदैन।
Now look at verse 11, 2 Kings chapter 9, verse 11.
हामी दोस्रो राजा 9 अध्यायको हामी 11 पदलाई हामीले यहाँ फेरि सँगै मिलेर हेरौँ। जब येहू फेरि सारङ्गी अधिकृतहरू कहाँ बाहिर आए, तब तिनीहरू मध्येका एकजनाले तिनलाई सोधे, के सबै ठिक छ? त्यो बौला मान्छे किन तिमी कहाँ आएछ? येहूले जवाफ दिए, तिमीहरू ती मानिसलाई चिन्दछौ र तिनले के भन्छ सो त तिमीहरूलाई थाहै छ।
So when he comes out from the inner room, the people that he was with are asking him, why did this mad person come here? And what nonsense, what babble did he tell you in the room?
अब जब येहूलाई अभिषेक गरेर ती मान्छे गए अनि तिनी चाहिँ येहू अभिषेक गरिएको कोठाबाट बाहिर निस्के अनि सबै मान्छेले चाहिँ एकजनाले तिनलाई आएर सोध्यो, त्यहाँको मान्छेले सोध्यो, के सबै ठिक छ? अनि त्यो बौला मान्छे आएर तिमीलाई के भन्यो, तिमी कहाँ आएछ त, त्यसले के भन्यो भनेर चाहिँ सोधे।
Do you see how God uses the least, the things that are despised, the things that are nothing?
अब यहाँ के देखिन्छ भने मान्छेको दृष्टिकोणमा फालिएको बौला जस्तो मान्छे अथवा फालिएको व्यक्तिलाई परमेश्वरले कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ।
A lot of people hear you speak this message, they think you are a madman and they think you are babbling, talking nonsense.
अब मान्छेहरूले सोच्न सक्छन्, यो चाहिँ बरबराउने मान्छे हो अनि केही न कामको व्यक्ति, यसको बोलीको कुनै अर्थ छैन, त्यस्तो खालको व्याख्या चाहिँ परमेश्वरका मान्छेलाई मानिसहरूले लगाउन सक्छन्।
But they don't realize you have been sent from God and you have in your hand the flask of oil upon which you can anoint anybody who wants to receive the commission and be sent as you are sent.
तपाईँ यो कुरा महसुस गर्न सक्नुहुन्छ कि तपाईँको हातमा त्यो अभिषेक गर्ने तेल दिएको छ अनि तपाईँले जसलाई अभिषेक गर्नुहुन्छ, होइन, तपाईँले अभिषेक गर्न सक्नुहुन्छ, त्यो तागत, त्यो क्षमता परमेश्वरले तपाईँलाई दिनुभएको हुन्छ।
The prophetic word that the servant gave is given from verse number 7.
अब 7 पदमा जुन अगमवाणीपूर्ण वचन यहाँ चाहिँ दिएको छ, 7 पदमा।
You shall strike down the house of Ahab, your master.
तैँले आफ्ना मालिक अहाबको घरानालाई सर्वनाश गर्नुपर्छ।
Ahab means father's brother. Ahab is a picture of the uncle.
वास्तवमा आहाब भनेको चाहिँ के हो भने बाउको भाइ अथवा हामीले काका भन्छौँ, यो काकाको आत्मा हो।
And this is a judgment on all the so-called churches that can never father you because they don't have the fathering grace, they only have the uncle grace.
अब जति पनि मण्डलीहरू छन् त्यहाँ चाहिँ बुवा हुनुहुन्न है, बाउ छैन भनेदेखि त्यहाँ चाहिँ काका छन् है, त्यस कारण त्यहाँ बाउको अनुग्रह छैन तर काकाहरू छन्, त्यहाँ काकाको आत्माले काम गरिराखेको हुन्छ।
Just like Uncle Laban, who couldn't father Jacob, but he could only use him for his own benefit.
लाबानले याकुबलाई प्रयोग गरे जस्तै हो, त्यहाँ चाहिँ बाउको अनुग्रह हुँदैन तर काकाको अथवा एउटा मामा है, त्यो लाबान चाहिँ मामा हो है, मामाले चाहिँ उसलाई प्रयोग मात्रै गर्छ, प्रयोग गर्छ होइन, तर उसलाई उसकोबाट फाइदा मात्रै लिन खोज्छ है। काकाको मामाको आत्माले चाहिँ फाइदा मात्रै लिन्छ तर फादरको बाउको अनुग्रह चाहिँ उसमा हुँदैन।
So the anointing upon an apostolic company is to bring judgment on the Ahab houses.
अब यो प्रेरितीय अभिषेकले चाहिँ मण्डलीहरूमा यो आहाबको आत्मा अथवा काका मामाको आत्मालाई यहाँ चाहिँ विस्थापित गर्दछ।
Because Ahab is married to Jezebel.
किनभने आहाबले चाहिँ इजबेलसँग विवाह गरेका छन्।
Ahab has become one with the spirit that controls the church.
अब आहाब चाहिँ त्यस्तो आत्माले चाहिँ निर्देशित भइराखेको हुन्छ जसले मण्डलीलाई चाहिँ निर्देशन गरिराखेको हुन्छ।
And verse 8 says, the whole house of Ahab shall perish.
त्यसकारण 8 पदले भन्छ आहाबका सबै घराना नष्ट हुनेछन्।
Now, prophetically, this shall happen in full when Jesus returns.
अब यो अगमवाणीपूर्ण कुरा हो, त्यो भविष्यमा हुने कुरा हो। पुरै रूपमा अलिअलि अहिले देखिन्छ भने पछि पुरा रूपमा देखिन चाहिँ प्रभु येशू आएपछि चाहिँ यो आहाबको घराना चाहिँ टोटल रूपमा पुरै रूपमा नष्ट हुनेछ।
And today there is a war, there is a contention between the house that is led by a father and the house that is led by Uncle Ahab, who is controlled by Jezebel.
अब यो अहिलेको बेलामा एउटा ठुलो लडाइँ चलिराखेको छ। त्यो लडाइँ चाहिँ बाउको आत्माले लिड गरेको मण्डली, नेतृत्व गरेको मण्डली, बाउको अनुग्रहको मण्डली र काका मामाको अनुग्रह अथवा काका मामाले प्रयोग गरेको मण्डली जो चाहिँ इजबेलबाट अथवा निर्देशित भएको, यो दुईटा किसिमको मण्डलीको बिचमा अहिले अथवा यो दुईटा किसिमको सिस्टमको बिचमा ठुलो लडाइँ चलिराखेको छ।
So the king is calling us into the inner room, his chambers.
अब त्यस कारण महाराजाले चाहिँ भित्री कोठामा चाहिँ बोलाउनु भएको छ।
And what do you get when you draw near to the King of Kings?
राजाहरूको राजाको नजिक जब हामी जान्छौँ भने हामी के प्राप्त गर्छौँ?
You get the anointing oil upon your head.
अनि त्यो बेलामा चाहिँ राजाहरूको राजाको बिचमा हामी एक्लै कोठामा जान्छौँ भने त्यो अभिषेक हाम्रो टाउकोमा त्यो अभिषेक आउँछ।
You get the proceeding word of the king telling you that you must go and bring judgment on the house of Ahab.
अब त्यो वर्तमानको वचन जो वचनबाट अभिषेक हुन्छ अनि जसले चाहिँ आहाबको घरानामा गएर त्यो वचन बोल्दछ अनि नष्ट गर्दछ।
You get the present demand, the proceeding word of God in the inner chamber.
त्यसकारण हामी त्यो भित्री कोठामा चाहिँ अहिलेको वचन परमेश्वरको मुखबाट निस्किएको वचनबाट चाहिँ अभिषेक भइन्छ।
A lot of people want to hear it for themselves. If God doesn't tell me, I will not move, I will not change.
धेरैजना मान्छेले भन्ने गर्छन्, परमेश्वरले नै मसित बोल्नु भएन भने, परमेश्वरले नै भन्नु भएन भने म परिवर्तन हुन्न, म परमेश्वरको कुरा मान्छु भन्ने गर्दछन्।
But we don't realize that God speaks through his servants.
अब तिनीहरूले यो कुरा चाहिँ महसुस गर्न सकेका हुन्नन्, जान्न सकेका हुन्नन्, बुझ्न सकेका हुन्नन् कि परमेश्वर चाहिँ उहाँले पठाउनुभएका मानिसहरूद्वारा बोल्नुहुन्छ।
This is why we have to place value and have honor on the ones that God speaks through.
त्यस कारण हामी परमेश्वरले पठाउनु भएको मानिसलाई हामी आदर गर्छौँ, सम्मान गर्छौँ अनि उनीहरूले भनेका कुरालाई हामी ग्रहण गर्छौँ।
Because they help us to come into the inner chambers to receive the word and the anointing.
उहाँहरूले चाहिँ हामीलाई त्यो भित्री कोठामा लिएर जानुहुन्छ र त्यो अभिषेक हामीमाथि गर्नुहुन्छ र हामी त्यो अभिषिक्त भएका हुन्छौँ।
And why do people have a struggle with this?
किन मान्छेहरू अब किन यस विषयमा किन उनीहरू सङ्घर्ष गरिराखेका छन् त?
Because to submit to another requires great humility.
अब यो सङ्घर्ष गर्नुको कारण के हो भने कसैसँग आफूलाई पूर्ण रूपमा सहमत भएर समर्पण गर्नलाई चाहिँ ठुलो एउटा नम्रताको खाँचो पर्छ।
We must be careful that we are not just submitting to anybody and everybody.
हामी होसियार हुनुपर्छ है। समर्पण भनेको जोसँग पनि, जहाँ पनि है, जोसँग पनि समर्पण गर्ने कुरो चाहिँ आउँदैन।
But the one who has been sent, he's got the flask in his one hand, and he's got the message to deliver in his mouth.
त्यसकारण त्यो व्यक्ति जसलाई पठाइएको छ उसको हातमा अभिषेक गर्ने तेल हुन्छ, अनि त्यो भनेको चाहिँ परमेश्वरको, अनि उसको चाहिँ अहिलेको परमेश्वरको ताजा मन्ना, ताजा वचन हुन्छ है, अनि त्यो वचन उसले चाहिँ बोलेको हुन्छ।
Now, don't make the mistake of falling in love with the messenger and not paying attention to the message.
त्यसकारण हामी होसियार हुनुपर्छ कि हामी त्यो जसले सन्देश लिएर आयो त्यो सन्देशलाई ध्यान दिनुपर्छ। सन्देश ल्याउने मान्छेलाई होइन, हाम्रो ध्यान सन्देश ल्याउने मान्छेमा होइन, तर त्यो सन्देशप्रति हामी वफादार र इमान्दार र सन्देशमा नै हामीले त्यो दिएको वचनमा हामी ध्यान दिनुपर्छ।
Because this is not about the church talking about how wonderful and how good Pastor David is, Pastor Prakash is, Gyan is.
त्यहाँदेखि हामीले यस्तो भन्न बन्द गर्नुपर्छ, वाउ पास्टर डेभिड कति पावरफुल हुनुहुन्छ है भनेर चाहिँ डेभिडको प्रशंसा गर्ने, अनि प्रकाश बगाले कति कस्तो चाहिँ शक्तिशाली हुनुहुन्छ भनेर चाहिँ एउटा व्यक्तिप्रति आकर्षित हुने, अथवा ज्ञानप्रति आकर्षित हुने होइन, त्यो कुराहरू चाहिँ होइन।
Don't miss the message that the messenger brings. That is the main thing.
त्यसकारण हामीले त्यो व्यक्तिले ल्याएको सन्देशलाई ध्यान दियौँ है, तर व्यक्तिलाई भन्दा बढी उसले के बोल्यो, के भन्यो, परमेश्वरबाटको सन्देश के हो, त्यसमा चाहिँ हामीले बढी ध्यान दिन जरुरी पर्छ।
I'm not impressed with how many years you are walking with a spiritual father for.
यसले चाहिँ कुनै अर्थ राख्दैन। तपाईँ कति वर्ष तपाईँको आत्मिक पितासँग, आफ्नै आत्मिक बुवासँग कति वर्ष सङ्गत गर्नुभयो, कति वर्ष हिँड्नुभयो, त्यसले कुनै पनि अर्थ राख्दैन।
But I will be blessed to know that when the Father speaks, as God puts the word in his mouth, you are quick to obey.
त्यसकारण यसले अर्थ राख्छ, तपाईँको आत्मिक पिताले अथवा आत्मिक बुवाले परमेश्वरको वचन जो उहाँको मुखबाट निस्कन्दछ त्यसप्रति हामी कति इमान्दार बन्यौँ, कति वफादार बन्यौँ, त्यसले चाहिँ माने राख्दछ, त्यसले चाहिँ कुनै अर्थ राख्दछ।
We are not building sentimentally.
तर हामी चाहिँ भावनात्मक रूपमा बनाउने काम अब बन्द गर्छौँ है।
We are pointing everyone back to Jesus.
हामी हरेक व्यक्तिलाई प्रभु येशू ख्रिस्टतिर फर्काएर लिएर आउँदछौँ।
You pursue a father because Jesus sends him to your life with the flask and with the word in his mouth.
त्यस कारण हामी बुवालाई पछ्याउँछौँ, किनभने बुवाको हातमा त्यो अभिषेकको तेल हुन्छ अनि उहाँले परमेश्वरको वचन उहाँको मुखबाट निस्केको हुन्छ। त्यो कुरालाई हामी चाहिँ पछ्याउँदछौँ।
So Jehu was able to defeat Jezebel that Elijah failed to defeat.
चाहिँ येहूले इजेबेललाई जित्न सके र उनलाई हराउन सके, तर त्यही कुरो चाहिँ एलियाले सकेनन्।
Because he didn't care what people saw, what people heard. All he was interested in is what God wanted of him.
त्यसकारण अब येहूले चाहिँ मान्छेले के भन्छन्, मान्छेले कसरी हेर्छन्, कसरी देख्छन्, त्यो कुरालाई उनले कुनै मतलब राखेनन्। तर उनले कुन कुरालाई ध्यान दिए भने परमेश्वरले के चाहनुहुन्छ र परमेश्वरको सन्देश के हो, त्यसप्रति चाहिँ उनी इमान्दार र आज्ञाकारी बने।
The people who are most effective in the kingdom are those who don't draw attention to themselves. They get the work done quietly. They get it done secretly.
त्यस्ता मान्छेहरू अहिले एकदमै प्रभावकारी हुन्छन्। त्यस्ता मान्छेहरू एकदमै प्रभावकारी हुन्छन् जसले चाहिँ गुप्त रूपमा परमेश्वरका कुरा सुन्छन् र एकदमै शान्तपूर्ण प्रकारले परमेश्वरको आवाजलाई सुनेर, परमेश्वरको स्वरलाई सुनेर त्यसलाई चाहिँ व्यवहारमा र आज्ञाकारी भएर व्यवहारमा उतार्छन्। ती व्यक्तिले चाहिँ धेरै फरक ल्याउँदछन्।
This is the principle of death.
यो चाहिँ गहिरो सिद्धान्त हो।
And as we live in this principle of death, taking up our cross daily, that is how the resurrection power of Christ comes into our lives.
यो चाहिँ गहिरो सत्य हो जसले चाहिँ ख्रिस्ट येशूले भन्नुभए अनुसार आफ्नो क्रुस बोकेर मेरो पछि लाग, होइन, जसले मेरो क्रुस बोकेर मेरो पछि लाग्छ त्यो नै साँचो चेला अथवा त्यसले चाहिँ फरक ल्याउँदछ।
So question 12 asks, how does a believer overcome Jezebel?
त्यसकारण अब हामीलाई अहिले यहाँ 12 नम्बरको प्रश्नले चाहिँ के भन्छ भने विश्वासीहरूले इजेबेलमाथि कसरी विजय प्राप्त गरे, त्यो कुरा हामी बुझ्दछौँ।
Well, according to 1 John 3:8 that is given in your notes, you can see that Jesus came to the earth to destroy the works of the devil.
त्यसकारण त्यहाँ नोटमा लेखिएको छ, प्रभु येशू ख्रिस्ट कसरी चाहिँ शैतानको कामहरूलाई नष्ट गर्नलाई आउनुभयो।
And he destroyed the works of the devil through the death that he submitted to, the dying on the cross.
त्यसकारण उहाँ परमेश्वरमाथि समर्पित भएर उहाँ क्रुसमा आफूलाई बलिदान गरेर उहाँले चाहिँ शत्रुका अथवा शैतानका कामहरूलाई उहाँले नष्ट गर्नुभयो।
Hebrews chapter 2:14 says that through death he might destroy him who had power of death, that is the devil.
त्यसकारण मृत्युको शक्ति भएको दुष्टलाई जित्नको निम्ति हिब्रूको पुस्तकले भन्दछ, मृत्युको शक्ति भएकोलाई मृत्युद्वारा नै उहाँले त्यसलाई चाहिँ समाप्त पार्नुभयो, नष्ट पार्नुभयो।
And the third verse that is given to us in the notes, 1 Peter chapter 2, verse 21.
पहिलो पत्रुस 2:21 पद यहाँ नोटमा हामीले लेखेका छौँ।
It reads, "For to this you were called, because Christ also suffered for us, leaving us an example that we should follow his steps."
त्यस कारण यहाँ यसै लेखिएको छ, किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ, ख्रिस्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो।
Hallelujah.
Hallelujah.
So if we want to see the victories coming to the church, we can only do that by following the pattern of Christ.
यदि हामीले विजय प्राप्त गर्ने हो भने अथवा मण्डली चाहिँ विजयमा अगाडि बढ्ने हो भनेदेखि चाहिँ हामी येशू ख्रिस्टकै बाटोलाई हामीले पछ्याउनु पर्ने हुन्छ।
That he was able to die, to become nothing. He did not care about his life. He was prepared to lay it down.
त्यसकारण प्रभु येशू ख्रिस्टले जसरी आफ्नो जीवनको प्रवाह राख्नु भएन अनि उहाँले आफ्नो जीवनलाई मृत्युसम्म आज्ञाकारी हुनुभयो अनि त्यसरी जसरी उहाँले जिउनुभयो, त्यसकारण उहाँले चाहिँ शैतानको शक्तिलाई नाश गर्न सक्नुभयो।
So to behave, to live like this is how a disciple behaves and lives.
त्यसकारण हामी यसरी नै यस्तो मन अथवा यस्तो व्यवहारले नै एउटा साँचो चेलाको सही व्यवहार अथवा यो खालको समर्पणले चाहिँ एउटा साँचो चेलाको गुण चाहिँ हुँदछ।
We are supposed to go into all the world, according to Matthew chapter 28, and make disciples of Jesus Christ.
त्यस कारण यो मत्तीको 28 अध्यायले भने जस्तै हामी सारा संसारमा गएर सुसमाचार प्रचार गर्नुपर्दछ, चेला बनाउनु पर्दछ। त्यो चेलाहरूको काम चाहिँ सारा संसारमा गएर सुसमाचार प्रचार गर्ने, चेला बनाउने काम चाहिँ यसरी हुँदछ।
And a disciple is somebody who can see the example of Christ and follows that example every day.
त्यस कारण एउटा चेलाले चाहिँ प्रभु येशू ख्रिस्टको जुन काम गर्ने तरिका छ, येशूलाई पछ्याएर उसले प्रत्येक आफ्नो हरेक चाहिँ दिनदिनै यो कुरालाई चाहिँ प्रयोगमा ल्याएको हुनुपर्दछ।
Disciples are followers of Jesus. They are imitators of Jesus.
चेलाहरू चाहिँ प्रभु येशू ख्रिस्टलाई पछ्याउने र येशू ख्रिस्टलाई नै अनुकरण गर्नेहरू चेलाहरू हुन्।
And Dr. Segi gives us in the notes a mnemonic for the word disciple.
त्यसकारण डाक्टर सेगीले त्यो डिसाइपल अथवा चेलाको डिसाइपलको निमोनिक होइन, अक्षर अक्षर अनुसार उहाँले जुन निमोनिक दिनुभएको छ, त्यो निमोनिक चाहिँ डाक्टर सेगीले डिसाइपलको बारेमा बनाउनु भएको छ।
DISCIPLE.
DISCIPLE जुन स्पेलिङ छ, स्पेलिङ अनुसार।
And as we learn this, as we study it, as we can meditate, even memorize it, it helps us to become a disciple.
अब यो जुन नेमोनिक छ, यसलाई हामीले राम्रोसँग अध्ययन गऱ्यौँ, यसलाई मनन गऱ्यौँ, गहिरो अध्ययन गऱ्यौँ भने हामी साँचो चेला हुनलाई यो अध्ययनले हामीलाई धेरै मद्दत गर्दछ।
So if you want to be a disciple, the D stands for death to self.
अब हामीले यसलाई अध्ययन गऱ्यौँ भने डी भनेको चाहिँ आफ्नै लागि अथवा मर्ने अथवा आफ्नो लागि मर्ने कुरा यसमा आउँदछ।
If any man desires to come after me, let him deny himself, take up his cross and follow me.
येशू ख्रिस्टले भन्नुभयो, कोही मेरो पछि लाग्ने इच्छा गर्दछ भने त्यसले आफ्नो क्रुस दिनदिनै उठाओस् र त्यो मेरो पछि लागोस्।
Everybody wants the blessings, they want the benefits of Jesus.
हरेकलाई आशिष चाहिन्छ, हरेकलाई आशीर्वाद चाहिन्छ प्रभुको, सबैले त्यो आशा गरेका हुन्छन्।
But they're not prepared to deny themselves.
तर वास्तवमा आफूले आफूलाई इन्कार गर्न चाहिँ उनीहरू तयार भएका हुँदैनन्।
They're not prepared to take up their cross.
अब उनीहरूले आफ्नो क्रुस उठाएर पछि लाग्न चाहिँ उनीहरू तयार हुँदैनन्।
They're not prepared to follow him to the grave so that after they die, they can be raised to the newness of life in Christ.
त्यस कारण उनीहरू चाहिँ क्रुस बोकेर मरेर त्यो गाडिने अवस्थासम्म, जसरी येशू ख्रिस्ट मर्नुभयो, गाडिनुभयो र पुनरुत्थान हुनुभयो, हामीले पनि त्यो उहाँसँग उहाँकै जस्तो अनुभव चाहिँ गर्नुपर्दछ।
The church is full of people Who are not prepared to deny themselves and are not prepared to take up any cross.
अब मण्डली चाहिँ यस्ता व्यक्तिहरूले भरिएको हुन्छ जोहरू चाहिँ आफूले आफूलाई इन्कार गरेका हुँदैनन्, आफ्नो क्रुस आफै बोकेर येशूको पछि लागेका हुँदैनन्।
Week after week, they come to church because God must bless them as they are.
अब हरेक हप्ता उनीहरू मण्डली आउँछन् अनि उनीहरू यस्तो आशाबाट आउँछन् कि परमेश्वरले हामीलाई आशीर्वाद दिनुभएको होस्, परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आशिष पाउनको लागि उनीहरू हरेक हप्ता आइराखेका त हुन्छन्।
And according to Luke chapter 14, verse 27, these people are not disciples of Jesus.
अब हामीले लुकाको पुस्तक 14को 27 अनुसार त्यस्ता व्यक्तिहरू चाहिँ येशूका चेलाहरू होइनन्।
Because it tells us in Luke 14:27 that whoever does not bear his cross, carry his cross, can not come after me and cannot be my disciple.
जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन, त्यो मेरो चेला हुन सक्दैन।
Amen.
Amen. Yes.
This is the picture of water baptism.
यो नै यो पानीको बप्तिस्माको एउटा चित्र हो।
That is why you have to believe and be baptized.
त्यस कारण हामीले विश्वास गर्नुपर्छ, हामी विश्वास गर्छौँ र बप्तिस्मा लिन्छौँ।
Because you are saying publicly, now that I believe in Jesus, I am dying to myself, I am taking up my cross, and as I come out of this grave of the water, I'm going to follow him in the newness of life.
ब्याप्टिजमद्वारा यसले के दर्शाउँछ भन्दा हामी येशूसँगै मर्यौँ, गाडियौँ र जब जसै पानीबाट बाहिर निस्किन्छ, म येशूसँगै फेरि जी उठाइएको छु, म येशूसँगै मरेको छु, मैले आफ्नो क्रुस बोकेर म मरेको छु, गाडिएको छु र फेरि म पुनरुत्थान अथवा पानीबाट बाहिर निस्किँदै गर्दा म फेरि नयाँ प्रकारले, नयाँ जीवन, ख्रिस्टमा जिउने नयाँ जीवनको रूपमा यसले चाहिँ प्रदर्शन गर्दछ।
Jesus demonstrated submission to the Father's will.
त्यसकारण येशू ख्रिस्टले त्यो कुरो प्रदर्शन गर्नुभयो कि उहाँले चाहिँ परमेश्वर पिताको इच्छालाई उहाँले पूर्ण रूपमा चाहिँ समर्पित भएर पालना गर्नुभयो।
Jesus was sent by the Father to lay down his life for you and for me.
येशू ख्रिस्टले आफ्नो जीवन परमेश्वरको इच्छाद्वारा उहाँले पुरा रूपमा तपाईँ र मेरो निम्ति सम्पूर्ण प्रकारले समर्पण गर्नुभयो।
And that's why he says in Luke chapter 22, verse 42, it's in the notes, that Father, if it is your will, take this cup away from me. Nevertheless, not my will, but your will be done.
कारण येशू ख्रिस्ट आफैले लुका 22को 42 पदमा भन्नुभयो, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा गर्नुहोस्।
Do you see the example that Jesus gives?
के हामीले यो कुरा देख्यौँ कि येशू ख्रिस्टले कस्तो उदाहरण छोडेर जानुभएको छ?
But we come into the church environment and we don't say, "Not my will, your will be done." We say to everybody, "Not your will, my will be done."
त्यहाँदेखि हामी मण्डलीमा देख्छौँ, आजकल देख्छौँ कि हामी यस प्रकारले आइराखेका हुन्छौँ कि हे परमेश्वर, तपाईँले मेरो इच्छा पुरा गर्नुहोस्, परमेश्वरको इच्छा पुरा गर्नुहोस् होइन, तपाईँको इच्छा पुरा होस् होइन, तर मेरो इच्छा पुरा हुनुपर्छ भन्ने भावना लिएर हामी आएका हुन्छौँ।
This is why there are so many people who try to control the pastor in the church.
त्यसकारण धेरैजना मान्छेले मण्डलीको पास्टरलाई आफ्नो अधीनमा लिन चाहन्छन्, आफ्नो इच्छा पुरा गर्ने साधनको रूपमा प्रयोग गर्न चाहन्छन्।
Because they want to impose their will upon the house of God.
परमेश्वरको घरमा, परमेश्वरको परिवारमा ती व्यक्तिहरूले आफ्नो इच्छा लाद्न चाहन्छन्।
And if the pastor is weak and if he allows this, He has just given in to the Jezebel spirit.
त्यसकारण पास्टर कमजोर बन्नुहुन्छ अनि उहाँले चाहिँ त्यो उनीहरूकै कुरालाई मान्यता दिनुहुन्छ, जसले गर्दाखेरि इजबेलको आत्माले मण्डलीलाई कब्जा गरिराखेको हुन्छ।
So, being a disciple requires death to self.
त्यसकारण एउटा चेला हुनको निम्ति आफै आफै क्रुसमा मर्नुपर्छ अथवा आफै मरेको हुनुपर्छ।
And this is demonstrated in the life of Paul, together with all of the 12 that Jesus chose.
येशू ख्रीष्टले चुन्नुभएका 12 जना जस्तै र पावल जस्तै है, उनीहरूको अनुभव जस्तै आफ्नो लागि मरेको चाहिँ हामी सही चेला चाहिँ आफ्नो लागि मरेको हुन्छ।
Because Paul writes in Galatians chapter 2, verse 20, "I have been crucified with Christ."
त्यसकारण गलातीको पुस्तकमा पावलले लेख्दछन् 2:20मा, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु।
It is no longer I who live,
अब उपरान्त जिउने म होइन,
but Christ who lives in me.
तर ख्रीष्ट ममा जिउनुहुन्छ।
When people are always talking about, "I feel this, I want this, I think this, I believe this," it's not Christ.
मान्छेले जब
That is the individual that refuses to die.
त्यस कारण मान्छेले हामी भनेको सुन्छौँ कि म यो चाहन्छु, मलाई यस्तो भयो, मैले यो अनुभव गरेँ, मलाई यस्तो लाग्छ, मैले यस्तो विचार गरेको छु, यस्ता मैले यस्तो गरेको छु, मैले यस्तो गरेको छु। त्यो भनाइले नै के देखाउँछ भने
I needs to succumb to the death on the cross so that Christ can live through you.
त्यस कारण त्यो म म भन्ने कुरा चाहिँ अब समाप्त भएर म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ भन्ने कुरा चाहिँ देखिनु पर्दछ।
And you know that you are dying to yourself when the life that you live is now a life of faith. You are doing things that you could never do in your own strength.
अब यो अनुभव हुनुपर्दछ कि अब गर्ने म होइन अथवा मैले गर्ने होइन, म त ख्रीष्टसँगै मरेको छु, तर ममा चाहिँ अब परमेश्वरले काम गर्नुहुन्छ अथवा म जुन कुराहरू गर्छु त्यो मैले गर्ने होइन तर ख्रीष्टले ममा भएर गर्नुहुन्छ हो। त्यो चाहिँ अहिलेको सही चेलाको गुण हो।
Where you walk not by sight, but you walk by faith in the Lord Jesus Christ.
यति बेला चाहिँ हामी आँखाले हेरेर होइन तर विश्वासद्वारा चाहिँ हिँडेका हुन्छौँ।
Amen. We're going to leave it there for today.
आजको लागि हामी यति नै राखौँ। धन्यवाद शासन।